जर्शिंग पौवा। जर्सिङ पौवाबाट टक्क जाँदाखेरि होइन हामी चाहिँ स्याहारेर यसरी जान्छौँ। यो मेलम्ची जाने बाटो। अहिले चाहिँ अलिकति चट्ट जाडो महिना छ, चिसो चिसो छ, गाडीहरू आइरहेको छ टक्क लाएर। आनन्दले म चाहिँ सानो क्लिप्सहरू भिडियोहरू बनाउँदै आइरहेको छु। एकदमै हेर्नुहोस् यस्तो छ यस्तो बाटो। यो चाहिँ अहिले यो जर्सिङ पौवाको बाटो बनेको धेरै भएको छैन यताको। यस्तो छ बाटो टक्क लाएर। मैले जर्सिङ पौवासम्मको चाहिँ बाटो बनाइनँ, बाटोको भिडियो बनाइनँ। यतातिरको हेर्दैछन् केटाहरू। यसो मैले कस्तो हुँदो रहेछ यहाँको भिडियो भ्युज भनेर बनायो हो। एकदम राम्रो देखिरहेछ। म चाहिँ आज ट्याक्क काठमाडौँबाट चाहिँ मेलम्चीसम्म जाँदाखेरि ट्याक्क जर्सिङपोवाबाट चाहिँ बनायो कि। अब पछाडि मान्छे छैन, अब कि गोप्रो झुन्डाउनु पऱ्यो, यसो मोबाइलबाट बनाएको यो चाहिँ ठिकै लाग्यो, राम्रै छ। ल हेर्नु ल, यहाँ चाहिँ फुल स्पिड छ, ट्याक्क म पुस गरेर राख्छु है त, अनि पछाडि फेरि बनाउँछु म यहाँनिर चाहिँ। गयो टिप्परहरू यस्तो छ ल हेर्नु। यो चाहिँ पटाप, यो ठाउँ पटाप हो। हामी चाहिँ पटापभन्दा वारीको बाटो ट्याक्क जाँदैछौँ। अलिकति गाह्रो गाह्रो छ है भिडियो बनाउन। ए हे ल ठिक छ, यस्तो छ ल हेर्नु होला। यो चाहिँ हामी ट्याक्क नाङ्लेबाट तल ओर्ले पछाडि स्कुल, नवीन ग्राम स्कुल हामी ठ्याक्कै आउने हो। यस्तो छ। म धेरै भिडियो चाहिँ बनाउँदिनँ, सर्ट मात्र हो, ट्याक्क लाएर यसो। अब किनकि भिडियो बनाउँदै बाइकमा हिँड्नु चाहिँ अलिक जोखिमै छ, टक्क लाएर हिँड्दा भइरहन्छ, साथीहरू अलिकति गाह्रै छ। किनकि अब प्रोफेसनल तरिकाले अलिकति भिडियो बनाउन अलिकति गाह्रै छ अहिले कन्डिसन, किनकि अब पेसा चाहिँ अरू नै परेको कारणले चाहिँ यसमा अलिकति खान हुने रहेछ भिडियोको बारेमा चाहिँ। यो बाटो चाहिँ यसरी नै यस्तो छ। म चाहिँ यसरी चाहिँ आज मेलम्ची जाँदैछु। काठमाडौँबाट म 4:25 हिँडेको, अहिले यहाँ 5 बजे पनि छैन, 4:30 लगभग 5 बज्नलाई 5-10 मिनटै बाँकी होला। यस्तो छ हेर्नु होला, टक्क लाएर ट्याक्क लाएर यस्तो बाटो छ, एकदमै राम्रो छ अहिले एकदमै। ल हेर्नु सबै पहिला चाहिँ अब अहिले काठमाडौँको अलिकति टाढा जस्तो थियो होइन, अहिले चाहिँ अब एकैछिनमा फुत्त पुगिन्छ। ल यहाँबाट चाहिँ यो भयो नगरकोट भयो, हामी चाहिँ यसरी जाँदैछौँ। बाटो यसरी टिपहरू आउँछन् हेर्नु होला। हेर्नु होला, एक हातले बाइक चलाउँदै एक हातले चाहिँ यसो मोबाइलबाट भिडियो बनाउँदै यस्तो छ। यो गाडी अगाडि अगाडिसम्म होला। म चाहिँ यसरी बाइकमा हिँडिरहेको छु है, यसरी मस्त यो बाटो होला, काङ्ग्रेस हुन्छन्। बेसी तल ओभरटेक गर्दिनँ है त, किनभने म न्युट्रलमा पनि छु, ओह्रालो छ, अनि त्यसमाथि पनि एक हातले बाइक चलाइरहेको छु, भर्खर चाहिँ मैले यसलाई ओभरटेक गर्नु आँटिनँ। त्यो बाटो काहीँ अलिक साँघुरो पनि छ, त्यस ठिकै छ, एउटा गाडी मजाले ठिक छ। अब यो चाहिँ म पढेको स्कुल भयो। यता चाहिँ अब सिन्धुपाल्चोक आउँछ तलबाट, त्यसो भएर है त। सिन्धुपाल्चोक जाने बाटो, साँखु, जर्शिंग पौवा, नांग्लेभारे, खर्चिला हुँदै जाने बाटो छ। यहाँनिर चाहिँ एउटा फेरि पहिरो आएकाले पन्छुन भएर हुन्छ, अलिकति बाटो यस्तो छ है त। म पढेको स्कुल आउन लाग्यो है, के पारेको है, त्यो पारेको स्कुल हेर्नुहोस् है, चापा बोर्डिङ माध्यमिक विद्यालय त्यही हो, त्यो विद्यालय हो म पढेको स्कुल चाहिँ। अब अहिले यस्तो भइसक्यो पुरै। ल हेर्नुहोस्, चापा बोर्डिङ विद्यालय चाहिँ यस्तो छ। यस्तो छ ल हेर्नु ट्याक्क लगाएर। यो चाहिँ नांग्लेभारे वडा नम्बर 1 को पालिका, ऊ त्यहाँ छ पालिका, ऊ त्यो भइहाल्यो पालिका। ल हेर्नु, यताबाट पञ्चपाले जाने बाटो भयो, त्यो पालिका 1 नम्बरको पालिका भइगयो। म चाहिँ यता तलतिर लागेको छु, यसरी हिँडिरहेको छु। हेर्नु होला, न्युट्रलमै ओर्लिरहेको छु म पनि। स्टार्ट बन्द गरेर तपाईँहरूले देख्न सक्नुहुन्छ, टिप्परै टिप्पर रहेछ हेर्नुलाई। यो चाहिँ स्वास्थ्य चौकी भयो। ल हेर्नु, टिप्परहरू बसेका रहेछन् पछाडि। ल हेर्नु, यस्तो छ। यहाँ चाहिँ पहिला अलिकति छेउबाट थियो बाटो, अहिले घुमाएर चाहिँ अलिकति टाढा बनाइदिएको छ। यस्तो भयो है त। अब म तल गएपछि भन्ज्याङमा पुगेपछि कताबाट जाउँ भनेर सोच्दैछु। पुरानो बाटो जाउँ कि नयाँ खटासिला हुँदा जाउँ भनेर सोच्दैछु। हेरौँ अब कताबाट हुन्छ त्यहाँ गएपछि। म तपाईँहरूलाई मेरो घर पनि देखाउँछु है त। यताबाट ट्याक्क देखिन्छ, तर तपाईँहरूलाई देखिन्छ। टिप्पर आयो, आयो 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 आयो, अर्को पनि आयो। म चाहिँ हिँडिरहेको छु यसरी काठमाडौँ आइसक्यो। म चाहिँ एक हातले टक्क लाएर होइन क्यामेरा समातिरहेको छु, एक हातले टक्क बाइक चलाइरहेको छु। मान्छे बाटो काट्दै हुनुहुन्छ। यसलाई चाहिँ देउराली भन्छ है साथीहरू, देउराली। म पढ्ने बेला पनि देउराली भन्थ्यो, त्यहाँ त्यो बेला चाहिँ अलिकति राम्रो थिएन, अहिले चाहिँ एकदम बस्ने ठाउँ राम्रो भएको छ। ऊ बाख्रोलाई हेर्नु है, बाख्रो बाँधेर यहाँ ऊ त्यहाँ गर्दै रहेछ बसेर। यस्तो छ। यो पारी चाहिँ बिरामीचौर हो, यो चाहिँ बिरामीचौर हो। मेरो छुट्टी यो एकदम रुखहरू बढी देखिँदो रहेछ है यहाँनिर। यो रहेछ क्या रुखहरू सिक्के जस्तो। ऊ त्यो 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 पारी बिरामीचौर। म त जान्दैन, उतै जान्छु अहिले, मेलम्ची पुग्छु, राति नै गएर बस्छु म। हेर्नुहोस्, अब यो बाटो काहीँ ढलान छ, काहीँ पिच छ। त्यो भने पहिला हेऱ्यो धेरै ठिक भएको हो, राम्रो भएको हो, एकदमै छ दुई लाइनको बाटो। हेर्नु है, हो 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 हो, टर्निङ अलिकति ठुलै छ। ल हेर्नुहोस्, यहाँ बस एउटा के भएर बसेछ, पिसाब फेर्न रोक्या हो कि के हो यो? बस यहाँ बसेर आएछ। अब हामी पछाडि गइरहेछौँ।
म बाइकमै हिँडिरहेको छु, देखिन्छ, ल हेर्नुहोस् मजाले बाइकमै हिँडिरहेको छु सर। र म ट्याक्क न्युट्रल पुरै बन्द गरेर ल हेर्नु है त। आयो अब पखिचो आउन लाग्यो, हामी नेपेको मोडमा आइपुग्यौँ। पहिला चाहिँ यहाँनिर नेपेको घर थियो, ऊ यो भित्तामा नेपेको घर थियो, त्यही भएर हामीले नेपेको मोड भन्थ्यौँ होइन। यहाँनिर घर थियो, अहिले घर चाहिँ छैन, अहिले घर चाहिँ यहाँ तल यहाँनिर छ नेपेको घर भनेर चाहिँ अब अहिले यहाँनिर थियो। अब के गर्यो के यहाँनिर छ ऊ नेपेको घर भनेर यस्तो छ। हेर्नुहोस् टक्क लगाएर म तपाईँहरूलाई अहिले यही उयसमा पनि देखाउँछु है त। मेरो घर पनि देखिन्छ अहिले, टक्क लगाएर मेरो घर पनि देखिन्छ। म अलिकति स्लोमा हिँडिरहेको भएर कारणले अलिकति लामो पनि हुन्छ होला भिडियो, हेरिदिनु होला, लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। यो हाम्रो गोविन्द सर, गोविन्द आचार्यको घर। घर यहाँ पखिचोर आयो, अनि हामी चाहिँ भिडियो बनाउँदै आइरहेको छु। आयो केटा जाउँ। यस्तो छ यो चाहिँ पखिचोर भयो होइन। अब मेरो चाहिँ यो भयो भने अब पुरानो ठाउँ, अब यसो कसरी अब हामीहरू यो पारि चाहिँ नगरकोट भयो, अनि चुरीफुम्का यहाँ भयो, ऊ यहाँ तल चाहिँ बेसी छ क्या हामीहरूको चाहिँ, ऊ यहाँ तल बेसी छ। अब मैले एउटा बाटाबाट बेसी देखाउनु मिलेन, मैले देख्न सक्नुहुन्छ। यस्तो छ, एकदमै रमाइलो छ होला। खासै टाढा त होइन, अब पहिला चाहिँ अब अलिकति बाटो नभएको कारणले अलिकति टाढै जस्तो लाग्थ्यो। अब अहिले बाटो भइसके पछाडि चाहिँ खासै त्यति टाढा जस्तो लाग्दैन, एकदम नजिक छिट्टो आइन्छ। यहाँ चाहिँ विद्यालय छ, पहिला तल थियो बालज्योति विद्यालय, बालज्योति विद्यालय, अब अहिले चाहिँ माथि बसिया छ, सरेर माथि आएको छ। अब मेरो घर आइपुग्नु लाग्यो है त। मेरो घर चाहिँ ठ्याक्कै यो टर्निङ कट्ने बित्तिकै देखिहाल्छ। अझै एकछिन घरमा पस्छु होला सायद। अब आयो है त। यो पारि चाहिँ गिरन्चोर भयो, यो पारि गिरन्चोर भयो, मेरो घर चाहिँ आयो। अब यो अहिले रुखहरूले चाहिँ पुरै छेकेर के नदेखिनु भएको छ। शिखर छ मभन्दा अगाडि अगाडि। आहा स्कुल भयो त यहाँ त, पहिला यस्तो थिएन थियो, अब अहिले यहाँ चाहिँ बाटो साँघुरो छ, तल नि भिड भएको कारणले माथि गडाको रहन्छ, बाटो साँघुरो छ, तर अब ठिक छ। अब मेरो घर चाहिँ आयो है त, अब देखिनै लाग्यो हताल गाउँ भनेर देखिसक्यो। अब मेरो घर चाहिँ उयो है त साथीहरू, ट्याक्क लगाएर म एकछिन घरमा बस्छु पनि। यही हो मेरो घर, यही हो मेरो घर चाहिँ है। म चाहिँ एकछिन यहीँ मेरो साइड लाएर ट्याक्क बस्छु एकैछिन। म यहाँ साइड ट्याक्क लगाएँ, रोकेँ। अब यस्तो छ, यहाँनिर यस्तो छ ट्याक्क लाएर म चाहिँ घर जान्छु। टक्क लाएर म चाहिँ यसलाई हेर्नु यस्तो छ, यहाँबाट ओर्लिएर जान्छु म चाहिँ, घरै जान्छु म। ल हेर्नु यस्तो छ, यहाँनिर एउटा यस्तो दामी भ्यूहरू देखिन्छ क्या। ए यहाँ यस्तो छ हाम्रो चाहिँ, यो गाउँ होला, म जन्मेको गाउँ यही हो। यस्तो छ है त, तोरी टक्क फुलेर चाहिँ। यो चाहिँ गोठ हो, भुइँचालो बेला यहाँ ठुलो गोठ थियो, अहिले चाहिँ भत्काएर सानो बनाइदिएको छ। यहाँ चाहिँ वस्तुहरू बाँध्ने, अहिले त केही पनि छैन। ल हेर्नु, पुरानो मेरो हाम्रो पुरानो घर हुँदाखेरिको टोइलेट टाढो, अब अहिले चाहिँ यस्तो छ। यो हाम्रो गाउँ कस्तो लाग्यो कमेन्ट गरिदिनु होला है त। मेरो गाउँ कस्तो छ, यहाँबाट देखिने भ्यूहरू कस्तो छ होइन, कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला च्यानललाई है त। ल हेर्नुहोस्, उयो पारि चाहिँ गिरन्चोर हो। ल म चाहिँ निस्किसकेँ घरबाट। ल म निस्केँ है। ल हेर्नु, यो चाहिँ ठ्याक्कै मेरो घरबाट निस्किने बाटो, यो पोलमा बत्ती पनि बलिरहेको छ, यस्तो छ कि पोलतिर बत्ती पनि बल्छ यहाँ है। म चाहिँ बाइकमा हिँडिरहेको छु पुरै निकोलमा। यस्तो छ यहाँबाट अन्धकारै भइसक्यो। मैले अब मेलम्चीसम्मकै भिडियो बनाउँछु भन्ने सोचेको थिएँ, अलि सम्भव भएन, किनकि अब बाइक चलाउनु एक्लैले भएपछि अब गियरहरू चलाइरहनु पर्छ, त्यो कारणले अलिकति भिडियो बनाउनु सकिएन। यो चाहिँ मेरो बारी भयो है, यो चाहिँ पल्टिएर अनि उतासम्म छ। ल यस्तो छ, यो चाहिँ अन्धकारै छ ल हेर्नु त, अन्धकारै देखियो पुरै है। मैले न्युट्रलमै हिँडिरहेको छु। यस्तो छ यहाँ चाहिँ। त्यस्तो सिन्धुपाल्चोक आइपुग्न लाग्यो है त, म काठमाडौँबाट सिन्धुपाल्चोक आइपुग्न लागेँ। ठ्याक्कै सिन्धुपाल्चोक देख्छु म टक्कै भिडियो क्लोज गरिदिन्छु। मेरो च्यानललाई लाइक गर्नुहोस्, च्यानल सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् है त। यस्तो छ भिडियो। अहिले साउन्ड चाहिँ अलिकति राम्रो क्लियरिटी सुनेको छैन जस्तो लाग्छ मलाई। ठिकै छ, त्यसलाई मिलाएर गर्नु न, बुझिदिनु होला। ल हेर्नुहोस्, म चाहिँ सिन्धुपाल्चोक आइपुगेँ ठ्याक्कै है त। काठमाडौँको। ल हेर्नु, यहाँ टिप्परहरू आएको रहेछ। मैले यहीँबाट बन्द गर्छु भिडियो। ल हेर्नु यस्तो छ, ल हेर्नु यस्तो छ, यो पुरै यस्तो छ। ल हेर्नु, यो काठमाडौँबाट सिन्धुपाल्चोकको सिमाना, यहाँबाट चाहिँ काठमाडौँ सिन्धुपाल्चोक ठ्याक्कै सकिन्छ है त। यता उता लाग्यो सिन्धुपाल्चोक, उता पारी काभ्रे, यतातिर सिन्धुपाल्चोक। म चाहिँ वारी काठमाडौँमा छु। यसरी टिप्परहरू रातभरि हो यिनीहरू अनि ल हेर्नु, सिन्धुपाल्चोक सुरु भयो यहाँबाट है त। ल मेरो युट्युब च्यानल चाहिँ सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। मैले पुरै भिडियो तपाईँको मेलम्चीसम्मैको देखाउँछु भन्ने सोचेको थिएँ, तर अलिकति रात पनि पऱ्यो र बाइकमा एक्लै भएको कारणले अलिकति सम्भव भएन। हस्, धन्यवाद।